आज हाम्रो घरमा चाहिँ सेलरोटी बन्दैछ। ल यो कसरी बन्दो रहेछ त्यो पनि हेरिहाल्नु है त। अनि यसपछिको भिडियोमा चाहिँ तपाईँलाई हाम्रो घर पूजाको चाहिँ कार्यक्रमहरू सबै देखाउनेछु।
जानु भएन भने
अहिले चाहिँ सेल कसले राम्रो बनाउने भनेर चाहिँ यहाँ बहस चल्दैछ है। ल साथीहरू भनिदिनु पर्यो है, यहाँ सेल कसले राम्रो बनाएको छ भनेर।
हामी चाहिँ भोलि पूजाको लागि सेलरोटी बनाउँदैछौँ है। है है रुद्री रक्षनारायण पूजा भनेर के भन्छ अरे, सत्यनारायण पूजा। सत्यनारायण पूजा रुद्रीहरू होमहरू गर्न आएको छ हामीले चाहिँ। त्यसको लागि चाहिँ यो सेलहरू बनाउँदैछौँ। अब भोलि मन्दिर जानुको लागि रेडी हुँदैछौँ हामी है। उहाँ चाहिँ हेरेर बस्ने मान्छे हो है। अनि उहाँले चाहिँ यसरी कपाल सपाल मिलाउने काम गर्नु हुँदो रहेछ। अब उहाँलाई चाहिँ सेल बनाउन आउँदैन अरे, त्यसैले कपाल बुन्ने काम गर्दै हुनुहुन्छ होइन, ए कपाल बाँड्ने काम गर्दै हुनुहुन्छ है। यो कस्तो खालको कपाल भनिदिनु होला है। यसरी हेर्नु त है, कस्तो डेन्जर कपाल बाँड्ने। भयङ्करले साहित्यकारको कपाल बनाएर अब कम्बिनेसन दुईजना कस्तो हुने हो थाहा छैन है। हाम्रो सेल कुकमेन, सेल पकाउने कुकमेन यहाँ आयो, नयाँ आएको छ अहिले, यहाँ हात पोलेर बसेको कुकमेन, ए कुक गर्ल।
चली चली सेल बनाएको कारणले गर्दाखेरि चाहिँ दिदीको हात चाहिँ त्यसले पोल्न गएको थियो र यहाँ रुँदै बस्नु भएको थियो।
यता हेर्नु त, यता हेर्नु न यता। सेल के भन्छ अरे सेल बनाउने?
पूजा गर्ने बेलामा चाहिँ पानी पर्न नआएको कारणले गर्दा बाजे पनि टेन्सनमा, हामी पनि टेन्सनमा।
अहिले दुबो मात्र लिनु हो, त्यो उ त्यो करबाको जलमा चोप्नु हो, पाद्यम त्यहाँ चोप्नु, त्यो दुबोमा चढाउनु। पाद्यम समर्पयामि। अर्घ अर्घ अर्घम समर्पयामि।
यता नि मैले चिने आएँ तपाईँलाई भन्दा अरूलाई चिनेको छैन।
लौ जा।
बाबुलाई त अस्तिबाट चिने अनि
यता हेर्नु, म चिनाउँछु मामा, म चिनाउँछु। मम्मीको कान्छो भाइ, कान्छो होइन, अब तपाईँ दाजुभाइ परेन।
त्यहाँ बरु उयो बेलपत्र केलाइदिनु न, यो त्यहाँ गफ गर्ने साटो।
यो बिरुवा दिनु न हामीलाई नि, ल्याइदिनु न।
पादयो पाद्यम, पादयो पाद्यम।
जल अर्घ गर।
ए यत्रो यत्रो उपन्यास त।
के ल्याउ? यसो फन बनाउने के। हेलो गाइस, कस्तो मलाई चाहिँ अँध्यारो कालो देख्यो, अलि यता देखाउनु न।
हामी चाहिँ यो सबै मण्डप।
हामी चाहिँ बिहानदेखि काम गरेर अनुहार
हेर्नु त मेरो आमा कस्तो बुढी आमाको जस्तो आएको छ।
अनि आलु छिल्ने काम चाहिँ यहाँ भइरहेको छ। टुडाङ्ग पारेर यस्तरी आलु छिलेर पिठो बोस्ने मान्छे चाहिँ खिर।
स्वाहा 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 स्वाहा। हामी चाहिँ अब भोलि पूजाको लागि चाहिँ होइन सबैजना यहाँ रेडी भएर बसेका छौँ है। यहाँ बस्छ नि सबै सेलहरू बनाएर सबै चिज गरेर अब भोलि पूजाको लागि चाहिँ सबजना रेडी भएर बसेका छन्। आज खाना पनि खाने रे है। कसैलाई हेलमेट चाहिन्छ भने भन्नु होला है, यहाँ हेलमेट सेलमा छ, सस्तो सस्तो मस्त मस्त सेलमा छ है।